मधेस प्रदेशमा कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा विश्वासको मत लिने मुख्यमन्त्री यादवको तयारी। एकीकृत समाजवादी केन्द्रीय गठबन्धनबाट बाहिर नजाने प्रधानमन्त्री दाहालको विश्वास। सरकार र निजी क्षेत्रको संयुक्त पहलमा आजदेखि श्रमाधान रोजगार मेला सुरु, सातै प्रदेशमा सञ्चालन गरिने। चीन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा हङकङ अदालतद्वारा 14 जनालाई दोषी ठहर, राष्ट्रिय सुरक्षा कानूनको उल्लंघन गरेको भनाई। र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
मधेस प्रदेशमा जसपा नेपाल नेतृत्वको वर्तमान सरकारलाई कंग्रेस र एकीकृत समाजवादीले समर्थन गर्ने भएपछि मुख्यमन्त्री सरोज कुमार यादवकै नेतृत्व कायमै रहने देखिएको छ। मधेसमा जसपा नेपाल नेतृत्वको सरकारलाई समर्थन गरेर कंग्रेसले केन्द्रीय गठबन्धन समेत भत्काउने तयारी गरेको छ। केन्द्रमा माओवादी नेतृत्वको सरकारलाई समर्थन गरेको एकीकृत समाजवादीले मधेसमा भने जसपा नेपाल नेतृत्वको सरकारलाई समर्थन गर्ने संकेत गरेपछि केन्द्रीय राजनीति समेत तरंगित हुने देखिएको हो। बुढानीलकण्ठ स्थित कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा जसपा नेपाल, एकीकृत समाजवादी र लोसपा सहित दलका शीर्ष नेताहरूले मधेसमा मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने र अन्य प्रदेश हुँदै केन्द्रमा समेत नयाँ सरकार गठन गर्ने विषयमा छलफल अघि बढाएका हुन्। मधेस प्रदेशमा वर्तमान सरकारलाई निरन्तरता दिने कांग्रेस सभापति देउवाको प्रस्तावमा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोसपाका अध्यक्ष महन्त ठाकुर र नेता शरद सिंह भण्डारी लगायत नेताहरू सकारात्मक देखिएका छन्। विपक्षी दलबीचको बैठकमा समाजवादी सामेल हुनुले पनि सत्ता समीकरण फेरबदलको आशंकामा बल पुगेको छ। मधेसमा एमाले र माओवादी केन्द्र सरकारबाट बाहिरिएर जनमतको नेतृत्वमा सरकार गठन गर्ने तयारी अघि बढेकै बेला कांग्रेस नेतृत्वमा नयाँ समीकरण बन्न लागेको हो। मुख्यमन्त्री यादवले आगामी बुधबारसम्ममा विश्वासको मत लिने तयारी गर्नुभएको छ। 107 सदस्यीय प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न यादवलाई 54 सांसद आवश्यक पर्छ। कांग्रेसका 22, जसपा नेपालका 19, लोसपाका 8 र समाजवादीका 7 गरी 56 सांसद पुर्याएर सरकार जोगाउने रणनीति अघि बढेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। बालुवाटारमा बिहान भएको भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिबारे छलफल भएको हो। बुढानीलकण्ठमा हिजो साँझ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेपछि प्रधानमन्त्री दाहालले खनालसँग सो विषयमा चासो प्रकट गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले समाजवादीका अध्यक्ष नेपाल सत्ता समीकरणभन्दा बाहिर नजाने स्पष्ट पार्नु भएको छ। विराटनगर विमानस्थलमा बिहान संचारकर्मीहरूसँगको भेटमा उहाँले मधेसमा समीकरण बाहिर कोही नहुने बताउनु भएको छ।
युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा आजदेखि श्रमादान रोजगार मेला सुरु भएको छ। रोजगारी सिर्जनाको लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गरेर लैजाने गरी मेला आयोजना गरिएको मन्त्रालयले जनाएको छ। सातवटै प्रदेशमा आयोजना गरिने मेला आज कोशी प्रदेशको विराटनगरबाट सुरु हुँदैछ। विराटनगरमा आज र भोलि, मधेस प्रदेशको जनकपुरमा पर्सि शनिबार र आइतबार, गण्डकी प्रदेशको पोखरामा सोमबार र मंगलबार, लुम्बिनी प्रदेशको बुटोलमा आगामी बुधबार र बिहिबार श्रमादान रोजगार मेला आयोजना हुनेछ। यस्तै कर्णाली प्रदेशको सुर्खेतमा यही जेठ 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा यही जेठ 29 र 30 गते मेला आयोजना हुने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले बताउनुभयो। कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलन बिन्दु स्थलका रूपमा रोजगार मेलालाई लिएको उहाँको भनाइ छ।
सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै परेको रिटमा आज पनि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको छ। न्यायाधीश पोखरेलको इजलासमा हिजो पेशी तोकिए पनि स्थगित गर्ने स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो। रिट निवेदक अनुपम भट्टराईले लामिछाने विरूद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्नुभएको हो। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। दरपीठ बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालय, गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरूद्धको रिट निवेदन दर्ता गर्नुभएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरूद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाइएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले लामिछानेलाई पदबाट हटाउन उपयुक्त आदेश जारी गर्न समेत रिटमा माग गरिएको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 राता नाङ्ला नजिकै टाकुरी मोडमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। दुर्घटनामा कालीकोटको शुभकालिका गाउँपालिका 3 का नमराज विक, तन्त विक र उनका छोरा वीरेन्द्र विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक पूर्ण केसीले बताउनुभयो। मृतक एकजनाको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 च 2560 नम्बरको जीप आज बिहान 2 बजेतिर टाकुरी मोडमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका चालक कालीकोट खाडा चक्र 9 का 25 वर्षीय नरेन्द्र विष्ट र शुभकालिका 3 भर्ताका 38 वर्षीय नरी कामीको सुर्खेतमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ।
पश्चिम तराई क्षेत्रमा बढेको तापक्रम अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई मधेसमा अत्याधिक गर्मीका कारण जनजीवन आक्रान्त बनेको छ। नेपालगंज, धनगढ़ी लगायत पश्चिम तराईका अधिकांश ठाउँमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाले पश्चिम तराईमा अत्याधिक गर्मीका कारण बुधबारदेखि 3 दिनसम्म तातो हावा लू चल्ने जनाएको हो। काठमाडौँ उपत्यकामा आज 31 देखि 33 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने महाशाखाले जनाएको छ। त्यस्तै पश्चिमी तराई अन्तर्गत धनगढ़ीमा 44 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। नेपालगंजमा 43 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने जनाइएको छ। दाङको घोराही, दिपायल लगायत स्थानमा भने अधिकतम तापक्रम 40 डिग्रीसम्म पुग्नेछ। कोशी प्रदेशका अधिकांश स्थानमा भने बादल लाग्ने र केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच लगातारको तापक्रम वृद्धि तथा पर्याप्त वर्षा नहुँदा आगलागी तथा डढेलोका घटनामा पुनः वृद्धि भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक साताको अवधिमा मुलुकका 51 स्थानमा आगलागी तथा डढेलोका घटना घटेका छन्। सो घटनामा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। त्यस्तै 9वटा भौतिक संरचनामा क्षति पुग्नुका साथै 2 करोड़ 60 लाख बराबरको धनमाल नष्ट भएको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। चीन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा हङकङ अदालतले 14 जनालाई दोषी ठहर गरेको छ। 3 वर्ष अघि पक्राउ परेका 47 जना प्रजातन्त्रवादी अभियन्ता मध्ये 14 जनाले राष्ट्रिय सुरक्षा कानून उल्लंघन गरेको पाइएको बीबीसीले जनाएको छ। चीनले हङकङमा लागू गरेको सो कानून उल्लंघनको आरोप उनीहरूमाथि थियो। चर्चित राजनीतिज्ञ सहित विद्यार्थी अभियन्ता पक्राउ परेका थिए। 27 देखि 68 वर्ष उमेर समूहका अभियन्ता पक्राउ परेका हुन्। दोषी ठहर भएकालाई जन्मकैदसम्मको सजाय हुन सक्ने जनाइएको छ। तथापि उनीहरूको सजाय भने तोक्न बाँकी रहेको बीबीसीले जनाएको छ। हङकङको स्थायित्वको लागि भन्दै चीनले राष्ट्रिय सुरक्षा कानून लागू गरिएको बेजिङले बताएको छ। तर अभियन्ताहरूले नागरिकको स्वतन्त्रताको हनन छिनिएको र डर पैदा गरेको जनाएका छन्।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। डालासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 9:15 बजे शुरू हुनेछ। जुन 2 देखि शुरू हुने टी20 विश्वकप अघिको अन्तिम अभ्यास खेलमा नेपालले आज अमेरिकाको सामना गर्न लागेको हो। यसअघि क्यानाडासँगको पहिलो अभ्यास खेलमा नेपाल 63 रनले पराजित भएको थियो। 184 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 120 रनमै अल आउट भएको थियो। पहिलो खेलमा पराजित भएको नेपाल आज जितको लक्ष्यमा हुनेछ। चोटका कारण पहिलो अभ्यास खेल गुमाएका दिपेन्द्र सिंह ऐरी आजको खेलमा फर्किनेछन्। नेपालले ड्यालासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा आगामी जुन 4मा नेदरल्याण्ड्स विरूद्ध खेलेर टी20 विश्वकप यात्रा शुरू गर्नेछ। त्यसपछि अमेरिकाकै फ्लोरिडामा श्रीलंकासँग जुन 11मा तथा वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बांगलादेशसँग खेल्ने तालिका रहेको छ। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।